Everybody, hope you guys are fine. I'm also fine. हामी चाहिँ अघि भर्खरै उठ्नलाई अघि भर्खरै उठेको अनि दाइ र म छौँ। अनि आज स्याटरडे कहाँ जाने के गर्ने भनेर यसो सोचिरहेको थियौँ। अनि झसक्क अब जोसै त हो नि, अब जोसै जोसमा उता ल्वाङघले घान्द्रुकतिर पुग्दिउँ, खानासाना खाएर आऊँ भन्ने कुरा भयो। अनि हामी अब यसमा जान लागेको। अनि त्यही हो, अब यहाँबाट निस्किन लाग्यो हामी। म चाहिँ फेरि भ्लग उता भर्याङबाट सुरु गर्दा गर्दा मैले हेलमेट र चाबी ल्याउन चाहिँ बिर्सेँ। So guys, we are here at दाइको अफिस। अब यहाँबाट हामी ड्रोनहरू यताउता क्यामेराहरू लिन्छौँ अनि त्यसपछि हामी यहाँबाट चाहिँ निस्किन्छौँ सिधै ल्वाङघले जानको लागि। अब यहाँबाट पेट्रोल पनि हालिसक्यो। अब यहाँबाट टक्क ड्रोन स्रोन लिएर अनि we will move to Lwangkhale. त्यही हो। सो अहिले चाहिँ हामी यहाँ ट्याक्कै मणिपुरमा छौँ। यहाँ दाइ चाहिँ केबल किन्न जानुभयो त्यो ड्रोनहरू कनेक्ट गर्नुवाला। अनि हामी चाहिँ अब यहाँबाट डाइरेक्ट मुभ हुने हो। त्यहाँ माथि लामाचौर गएर पहिला सुरु 360 क्यामेरा लिनु छ। अनि त्यो 360 क्यामेरा लिएर चाहिँ त्यसपछि सिधै हेन्जाको हाइवे हुँदै हामी ल्वाङघलेतिर जान्छौँ। बिहान ब्रेकफास्ट गरेर अनि हामी चाहिँ निस्केको हो। अब यहाँबाट निस्किन्छ आज शनिबार। सो गाइज, यहाँ अलिक पोखराको अलि राम्रो चलेको ठाउँमा हामी आइसक्यौँ। त्यो चाहिँ त्यहाँ माथि छ। देख्नुभएको छ यो पुल, भाइरल पुल। यति देख्नुभएको थियो भने कमेन्ट गर्नुहोला। सो हामी चाहिँ यहाँ आइसक्यौँ। भ्यू भने यस्तो छ। मेरो चाहिँ फर्स्ट टाइम हो ल्वाङ जान आज, फर्स्ट टाइम। ओइ यो त डेन्जर हल्लिँदो रहेछ यार। हामी चाहिँ यहाँ आइसक्यौँ भाइ। यो के हो, ल्वाङ टोल विकास संस्था यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। सो हामी चाहिँ यहाँ आइसक्यौँ। अब ल्वाङघले भनेको चाहिँ हो त्यही भयो होइन। अब we will go there. अनि बाटो चाहिँ यस्तो वाइल्ड एडभेन्चर टाइपको थियो कि है, जे होस् बाटो चाहिँ एकदम अफरोडै छ, गिटी गिटी पिसाएको। त्यहाँ भिडियो आइहाल त मैले राखेको छु के अरे, तर त्यो भिडियो जस्तो देखिन्छ नि त्यस्तो चाहिँ छैन, त्योभन्दा त वाइल्डै गाह्रो छ है, भिडियोमा त्यस्तो राम्रोसँग देखिन्न। अनि त्यही हो, अब हामी चाहिँ यहाँ आइसक्यौँ। अब माथि गएर खाना खानु छ। पुरै जुत्ता पनि भिजिसक्यो, जुत्ता प्यान्ट भिजिसकेको छ। त्यहाँ बिच बिचमा पानी सानी थियो, सानो सानो खोला त्यो बग्छ है त्यो पुलको साइड साइडतिर।
हामी चाहिँ यहाँ ल्वाङघले आइसक्यो,
प्याकेजको अहिले त एक थाक छ नि त।
ल्वाङ कम्युनिटी होमस्टेमा आइसक्यौँ। तपाईँहरू पनि यहीँ आउनु होला। यहाँको खानाहरू सबै एकदम गुड छ, क्राउडहरू पनि धेरै नै छ है यहाँ। अब जस्तै अब आज स्याटरडे भयो, हिजो होमस्टेको लागि बस्नको लागि नै धेरै गेस्टहरू आएर होला, एकदमै प्याकै छ यहाँ। ल्वाङ भिलेज लेखेको यहाँ छ।
त्यही हो, गर्मीलाई काट्न आएको क्या आज।
त्यही हो, आज यसो इन्जोय गर्नलाई आएको, धेरै टाइमपछि यस्तो राइड आइएछ। बाटो वाइल्डै अफरोडै छ। अब यहाँ खानासाना खानु पऱ्यो, भोक नै लागिसक्यो। बिहान त्यस्तै दिउँसो 12 बजिसक्यो। त्यहाँ चाहिँ त्यस्तो भ्यूहरू देखेछ, माथि त्यस्तै त्यस्तै छ। सो त्यही हो, अब हामी यहाँ खानासाना खान्छौँ, यताउता गर्छौँ होइन। अब यताउता राम्रो राम्रो सर्टहरू लिनु पऱ्यो। त्यही हो, चिल। के छ, कस्तो फिल भइरह? All good? थकिला? त्यस्तै हो, चिल हो। सिम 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 पानी पऱ्यो। हामीले चाहिँ रेनकोट चाहिँ ल्याएको छैनौँ। हो, स्कुलको टुर होला, कहिल्यै आइएन जिन्दगीमा स्कुलबाट टुर कहिल्यै आइएन। लए पो आइन्छ, लाँदा नि लगेनन्, आउँदा नि आइएन।
कस्तो पर्ला नि है।
सो हामी चाहिँ अहिले खाजा किन खाजा भनिरहेको। सो अहिले चाहिँ हामी खाना खाएर नि सबै यताउता गरिसक्यो है। खाना चाहिँ एकदम बेस्ट थियो। ल्वाङघले आउन चाहनुहुन्छ भने यहाँ आउनु होला, होइन त आमा?
आमालाई thank you भन्। आमाको इन्टरभ्यू लिए।
आमा घरमा नराम्रो भयो भने भात त मिठै पकाउँछ त्यहाँ।
आयो।
भात साह्रै मिठो हुन्छ, खाना एकदम मिठो थियो, बेस्ट। अनि त्यही हो, अब हामीले यहाँ खानासाना सबै खायो। अब चाहिँ हामी तलतिर जान्छौँ। अब लाइक हामी क्यानोइङ पोखरा जान्छौँ। हो, त्यहाँ यसो अलिअलि खिच्नु पऱ्यो। अनि टक्क स्ट्यान्ड बाहिर आएछु मैले चाहिँ यहाँ बाइक। टक्क अब रेडी भएर निस्किहाल्नु पऱ्यो। यहाँ ब्यागहरू प्याकिङ गर्दै हुनुहुन्छ। पानी सिम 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 परिरह, घरि घाम लाउने घरि पानी पर्ने, यस्तै यस्तै भइरहेछ है। सो हामी चाहिँ अहिले निस्किन लाग्यो। सो बाई बाई, ल हुन्छ, हस् ल।
हामी त भात खान आइरहेको छौँ।
सो हामी चाहिँ अहिले निस्कियो। So let's go. कस्तो भयो सुजन दाई? All good?
Coke खाएर इन्जोय गरेर हामी बिहा भात खाएर जान लाग्यो। अब छिटो चल ल अब।
Okay, let's go, let's go. ल सो हामी चाहिँ अहिले यहाँ पोखरा क्यानोइङ आइसक्यो। मैले बाइक नि यहाँ पार्क गरिसक्यो। अब हामी चाहिँ उहाँ माथि जानु लाग्यो। दाइ भए माथि गइसक्यो। अब हामी उहाँ माथि गएर त्यहाँ माथि गएर यसो क्यानोइङ यताउता हेरेर अनि फेरि फर्किने हो, यसो भिडियो सर्टहरू लिएर। We have got ticket over here and this is the Pokhara Canyon.
सो हामी चाहिँ यहाँ माथि आएर नि उता डुलेर नि हामी यहाँ कोक खाएर नि फर्किसक्यो। अब हामी चाहिँ सिधै पोखरा जान्छौँ।
Bye bye.
Now आजको भ्लग भने यति नै थियो। अब नेक्स्ट ट्रिप भनेको हाम्रो मुस्ताङ हुनसक्छ। जो आजको ट्रिप भनेको यही ल्वाङघले गइयो, खानासाना खाइयो, यहाँ क्यानोइङ आइयो। जो आजको स्याटरडे जो इन्जोय भयो है। अनि त्यही हो, धेरै नै रमाइलो भयो आज। अब हामी चाहिँ यहाँबाट घर जान लाग्यो। सो आजको भ्लग यति नै थियो। Hope you guys enjoyed my vlog है। अनि त्यही हो, अझै अब अरू अरू ट्रिपमा गएकोहरू भ्लगहरू पनि अब बिस्तारै आउँदै गर्छ। So subscribe my channel, don't forget to subscribe my channel है। अनि त्यही हो, अब नयाँ नयाँ ट्रिपको भिडियोहरू चाहिँ आइरहेको छ अब। त्यही हो, bye bye, what's up, bye bye, good bye, see you later, see you soon.